गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 को देउसी भैलो समूहले तिहारमा देउसी भैलो खेलेर संकलित रकमबाट वडा नम्बर 1 भित्र भएका सामुदायिक विद्यालयहरूमा स्टेसनरी सामग्री वितरण गरेको छ। देउसी भैलो समूहले उज्यालोको पर्व दीपावली तथा तिहारमा मौलिक कला र संस्कृतिको संरक्षण, सम्वर्धन तथा जगेर्ना गर्नका लागि वडाभित्र देउसी भैलो कार्यक्रम सञ्चालन गरेको थियो। सोही देउसी भैलोबाट संकलित रकमले मुसिकोट नगरपालिका वडा नम्बर 1 भित्रका 5वटा सामुदायिक विद्यालयमा अध्ययन गर्ने जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरिएको छ। कार्तिक 17 गते सोमबार देउसी भैलो समूह प्रत्येक विद्यालयमै पुगेर कापी, कलम लगायतका शैक्षिक सामग्री लक्षित विद्यार्थीलाई प्रदान गरिएको छ। देउसी भैलो कार्यक्रमबाट संकलित जम्मा 80,000 रकम मध्ये करिब 30,000 रुपैयाँबाट शैक्षिक प्रयोजनका सामग्री खरिद गरी 5वटा विद्यालयका करिब 140 जना विद्यार्थीहरूलाई वितरण गरिएको छ। जसमध्ये पौधी अमराई स्थित नेपाल राष्ट्रिय सर्वोदय माविका 22 जना, सरस्वती मावि थामडाँडाका 21 जना, जनजाति मावि अरेवाका 14 जना, भगवती आधारभूत विद्यालयका 8 जना र छत्र आधारभूत विद्यालयका 12 जना पढाइमा अब्बल जेहेन्दार विद्यार्थीहरूलाई 30,000 बराबरको रकमबाट कापी, कलम लगायतका स्टेसनरी सामग्री प्रदान गरिएको देउसी भैलो समूहका संयोजक आशिष केसीले बताउनुभयो।
हामीले गत तिहार कार्तिक 3 गतेदेखि 6 गतेसम्म यस मुसिकोट नगरपालिकाका विभिन्न भेग बाङ्गे, अरेवा, पौदी अमराई, सेरोफेरो लगायतका ठाउँमा यस ठाउँका विभिन्न भाइ बहिनीहरूको यो सङ्कलनमा उहाँहरूको यो सक्रियतामा देउसी भैलो कार्यक्रम सञ्चालन गऱ्यौँ र उक्त देउसी भैलो कार्यक्रमबाट हामीले जति पनि आर्थिक रकम सङ्कलन गरेका थियौँ त्यसबाट सामाजिक कर्ममा हाम्रो केही रकम खर्च गरौँ भन्ने उद्देश्यका साथ मुसिकोट नगरपालिका वडा नम्बर 1 का विभिन्न विद्यालयहरू नेरासा मावि, सरस्वती मावि, जनज्योति मावि, भगवती प्रावि, त्यसै गरी छत्र आधारभूत विद्यालयका विभिन्न जेहेन्दार विद्यार्थीहरूलाई कपी तथा कलम वितरण कार्यक्रम सुसम्पन्न गर्न खोजिरहेका छौँ। यस नेरासा माविमा भर्खरै मात्र हामीले यस कार्य सम्पन्न गरिसकेका छौँ। विशेष गरी म आफूभन्दा पनि विशेष रूपमा खटिनुहुने आदरणीय भाइ बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै योगदान, तपाईँहरूकै यो खटाइले गर्दा हामीले यो कार्य गर्न सफल भएका हौँ र म यो भन्दै गर्दा हामीले सम्पूर्ण रकम सामाजिक कर्ममै खर्च गर्छौँ भनेर तपाईँलाई प्रतिबद्धता गरेका थिएनौँ। यद्यपि हामीले केही रकमलाई विद्यार्थी भाइ बहिनी लगायत बाहिरबाट जति पनि उपस्थित हुनुभएका भाइ बहिनीहरूको उहाँहरूकै हकहितको लागि उहाँहरूलाई केही मनोरञ्जन होस् भन्ने हेतुले थोरै रकम त्यता खर्च गरेर र अधिकांश रकमलाई चाहिँ सामाजिक कर्म यानि कि स्टेसनरी वितरण कार्यमा खर्च गर्दैछौँ। हाम्रो यो भैलो कार्यक्रमबाट लगभग 80,000 भन्दा बढी रकम सङ्कलित भएको थियो, जसबाट केही रकम हामीले, मैले अघि नै पनि ठ्याक्कै 30,000 बराबर रकम हामीले विद्यार्थी भाइ बहिनीहरू, मैले विद्यार्थी भने बारम्बार अन्य विद्यार्थी भाइ मुसिकोट नगरपालिका वडा नम्बर 1 का विभिन्न भाइ बहिनीहरूलाई मनोरञ्जनका लागि खर्च गऱ्यौँ। हामी ढोरपाटन गएर केही रकम खर्च गऱ्यौँ, यो पनि तपाईँलाई जानकारी हो। सबै रकम हामीले सामाजिक कर्ममा खर्च गरेका छैनौँ र बाँकी रकमबाट करिब 70 दर्जन कपी र कलम खरिद गरी मुसिकोट वडा नम्बर 1 का विभिन्न विद्यालयमा वितरण गर्दैछौँ। यसबाट करिब 140 भन्दा बढी विद्यार्थीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुँदैछन्। म आफै शिक्षक भएको हुनाले मैले कतिपय अवस्थामा के देख्छु भन्दा विद्यार्थी भाइ बहिनीहरूलाई होमवर्क किन गरेनौ भन्दाखेरि उहाँको जवाफ मसँग कपी थिएन, मसँग कलम थिएन भन्ने मैले जवाफ सुन्दै गर्दा अलिकति मैले कसरी हुन्छ, कहाँबाट फन्ड उठाएर हुन्छ यो कार्यक्रम गरौँ भन्ने पुरानो सोच, पहिलेदेखिको सोच थियो र यो सोचलाई हाम्रो यस देउसी भैलो कार्यक्रमले साकार पारेको छ। यसमा म एकदमै खुसी छु, हर्षित छु। विशेष गरी हामीले विद्यार्थी भाइ बहिनीहरूमा जेहेन्दार विद्यार्थी सँगै उक्त विद्यार्थीले आफ्नो कपी किताब अथवा कलम खरिद गर्नका लागि अलिकति असहज र अलिकति गाह्रो अप्ठ्यारो पर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले छनौट गरेका छौँ। यसमा कतिपय विद्यार्थीहरू जेहेन्दार विद्यार्थीहरू पढाइमा अलिकति उच्च क्षमता भएका विद्यार्थी समेत यसमा परेका छन्।
साथै बाँकी विद्यालयहरूमा पनि शैक्षिक सामग्री वितरण गरिने बताउनुभयो। देउसी भैलो समूहकी उपसंयोजक पवित्रा शिरीषले विगतदेखि नै देउसी भैलोबाट संकलित रकमबाट सामाजिक क्षेत्रमा कार्य गरेको बताउँदै यो वर्ष पनि विद्यार्थीको लागि सानो भए पनि काम गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। उहाँले सामूहिक निर्णयबाट नै विद्यालयमा विद्यार्थी लक्षित कार्य गर्न सफल भएको बताउनुभयो।
विगतका वर्षहरूमा पनि भैलो खेलेबाट उठेको रकमले चाहिँ गाउँ समाजमा केही गर्नुपर्छ है भन्ने उद्देश्यले खेलेका थियौँ। पोहोर परार पनि गाउँ समाजमै त्यो पैसा चाहिँ हामीले खर्च गरेका थियौँ। यो वर्ष भने चाहिँ छुट्टै वडा नम्बर 1 मा रहेका विभिन्न विद्यालयहरूमा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई कपी अनि पेन वितरण गर्नु पाउँदाखेरि यो समाजको लागि एकदम राम्रो काम, यो समाजको लागि एउटा योगदान पुर्याउन पाउँदाखेरि एकदम खुसी लागेको छ। भैलो खेलेका सबै भाइ बहिनीहरू, दाईहरू सबैजना मिलेर एक ठाउँ बसेर अब के गर्ने कसो गर्ने भन्दाखेरि हाम्रो यो गाउँ समाजमा अति आवश्यक भनेको यो कपी र पेन विद्यार्थीहरूलाई किन्नको लागि अलिक गाह्रो हुने जस्तो समस्या देखेपछि हामी सबैजनाको सरसल्लाह अनुसार चाहिँ यो वडा नम्बर 1 का विद्यालयहरूमा किताबहरू, कपी र पेन चाहिँ दिनुपर्छ है भन्ने त्यही निर्णय अनुसारै आएको हो।
नेपाल राष्ट्रिय सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी थापाले देउसी भैलो समूहले विद्यालय र विद्यार्थीको लागि गरेको कार्य उदाहरणीय रहेको बताउनुभयो। उहाँले यसबाट समाजमा सकारात्मक सन्देश जाने पनि बताउनु भएको छ।
कापी किनेर 5वटा विद्यालयलाई दिने सन्दर्भमा आज धेरै विद्यार्थीहरूले पाइरहेका छन्। भैलो समूहलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले आगामी दिनमा हाम्रा भाइ बहिनीहरूलाई पनि एउटा प्रेरित गर्नेछ कि हामीले केही उठाएको पैसा हामी सामाजिक क्षेत्रमा कसैको हितमा चाहिँ हामी परोपकार चाहिँ गर्नेछौँ, परोपकार भनेको अरूको हितमा चाहिँ हामीले लगानी गर्नेछौँ भन्ने यसले सन्देश दिनेछ।
देउसी भैलो समूहले विगतदेखि नै भैलोबाट संकलन भएको रकमबाट सामाजिक, शैक्षिक तथा परोपकारी क्षेत्रमा दीर्घकालीन महत्वका लागि काम गर्दै आइरहेको छ।